हाम्रो गृहमन्त्री एकदम सराहनीय छ, उहाँ चाहिँ नियम अनुसार जानुभएको छ।
सराहनीय छ।
प्रतिशोध साधेको भन्दा पनि जुन नियम र कानुन अनुसार जानु पर्यो त्यसको लागि हामी अहिलेको लागि जुन गरी अहिले सुदन गुरुङले गर्नुभएको नि।
कस्तो लाग्यो त उहाँहरूको काम? तपाईँहरूले भनिराख्नु भएको छ यस्तै युवा चाहेको भनेर, जसरी पहिलो दिनको काम कस्तो लाग्यो?
सही छ, एकदम सही छ, एकदम सही छ।
सही हो। होइन, एमालेका साथीहरू त प्रतिशोध साधे, बालेन शाहले, सुदन गुरुङले भन्नुहुन्छ त फेरि
त्यो त उनीहरूले विरोधीले भनिहाल्छ नि, राम्रो त कसले भन्छ त, विरोधीले बोल्यो नि त्यही होइन, त्यही हो।
है? यस्तै हो, सही छ।
एकदम सही छ। अब हजुरले पनि उठ्न पर्छ। अब
यो सत्य कुरा हो, यो हुनपर्ने थियो, यो भएको छ, यो एकदमै जायज छ र अझै धेरै कुराहरू छन्
लेखक र ओलीज्यूलाई पक्राउ गरिसक्नुभयो,
होइन, त्यो अरू त्यति मात्रले पुग्दैन, यहाँ धेरै धेरै छन् नि। यो कार्की आयोगहरूका करतुतहरू जति पनि छन् त्यो पनि अहिले उजागर हुन बाँकी नै छन्।
एक्सनमा उत्रिनु भएको छ, हेर्नुहोस् त।
जुन काम गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ। अहिले पनि अझै पनि पुग्यो, अझै पनि जुन जेनजी आन्दोलनका जति पनि चाहिँ दोषीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पक्राउ गरेर नडराएर खुट्टा नकमाएर जुन चाहिँ कारवाही गर्ने जुन प्रोसेस चाल्नुभएको छ, आज बिहान मात्रै केपी शर्मा ओली प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई चाहिँ गिरफ्तार गरिएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु।
एक्सन लिइसके र एक्सन भनेको अहिले मात्रै होइन, पछिसम्म पनि एउटा यही एक्सन लिएर यही पारामा हिँड्नुपर्छ भन्ने हाम्रो माग हो।
सबैको छानबिन हुनुपर्छ र यो सम्पत्ति सबै जनताको सामु ल्याएर जहाँ जहाँ गरिब दुखी हुनुहुन्छ उहाँहरूलाई विकास गर्नु पर्यो त्यो पैसाले।
केपी शर्मा ओली र रमेश लेखक दुईजना व्यक्ति त पक्राउ परे होइन। खुसी छु म। किन खुसी छु भन्दाखेरि मलाई हिजो म दुर्गा प्रसाईसँग 78 दिन जेल बसेर निक्लेको हो। मलाई हिजो हालेको जेल हालेको यही केपी र यही सेरेले हो।
बालेन सरकार, सुदन गुरुङ जस्ता युवाहरूले अब देश हाँक्दैछन्, चाहिने नै उहाँहरू जस्तै हो।
नाम त सेभ गरेको छु मैले, चाहिने नि उहाँ जस्तै हो। अब पिता उतै सिधा,
होइन, हेर्नुहोस् न, उहाँहरूले शपथ ग्रहण लिने बित्तिकै, कुर्सीमा बस्ने बित्तिकै केपी शर्मा ओलीज्यू पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लेखकज्यूलाई बिहानै पक्रेर लानुभयो खोरतिर।
अब बेलुका लानुपर्छ, बिहानसम्म त सुत्न त पाएँ नि त होइन।
12 घन्टा भयो नि त।
यति 6 घन्टा भयो त आनन्द त पाएँ नि त, सुत्न त दिएछन्।
सुत्न त दिएछन् धन्न,
म जस्तो दिने पनि थिएन, त्यो पनि दिन्थेन म त।
दिनुहुन्थेन। कस्तो लाग्यो त उहाँहरूको काम? तपाईँहरूले भनिराख्नु भएको छ यस्तै युवा चाहेको भनेर, जसरी पहिलो दिनको काम कस्तो लाग्यो?
सही छ, एकदम सही छ, एकदम सही छ।
सही हो। होइन, एमालेका साथीहरू त प्रतिशोध साधे, बालेन शाहले, सुदन गुरुङले भन्नुहुन्छ त फेरि
त्यो त उनीहरूले विरोधीले भनिहाल्छ नि, राम्रो त कसले भन्छ त, विरोधीले बोल्यो नि त्यही होइन, त्यही हो।
है? यस्तै हो, सही छ।
एकदम सही छ। अब हजुरले पनि उठ्न पर्छ।
होइन, अब बालेन शाहले के गर्दै हुन्थ्यो? तपाईँहरू आज दुर्गा प्रसाईजीलाई स्वागत गर्नको निम्ति आउनु भएको छ, प्रधानमन्त्री भइसक्नु भएको छ, अस्तिसम्म मेयरबाट सिधै छलाङ मारेर प्रधानमन्त्री हुनुभयो। कतिपयले अब के के भन्छन् भन्छन्, त्यो कुरा फरक बाटो छ। अब बालेन शाहले चाहिँ जनताहरूको लागि, देशको लागि पहिलो काम, दोस्रो काम, तेस्रो काम के गर्दै हुन्थ्यो आमा?
अब भर्खर पाइला टेक्दै हुनुहुन्छ, कदम चाल्नुहुन्छ, यो सबैलाई मिलाएर ल्याउनुहुन्छ। अब सुरु गर्दै हुनुहुन्छ, अब कदम चाल्दै हुनुहुन्छ, अब त्यो गन्तव्यमा पक्कै पुग्नुहुन्छ, त्यो अब पुग्नुहुन्छ, गर्नुहुन्छ।
है, कतिपयले विरोध गर्न थालिसके, बालेन शाहले के गर्न थालेको, काम गर्न छोडेर केपी शर्मा ओलीलाई पक्रिन थाले, फेरि देश त खरानी भयो, आगो लाउने भयो भन्छन् फेरि कतिले।
होइन, पहिला त्यसैले यस्तो नि त, त्यसैले थन्काएर अनि काम गर्नु पऱ्यो नि त। उनीहरूलाई थन्काउनु पऱ्यो, बालाई एक ठाउँमा राखेर अनि युवा छोराहरू अगाडि बढ्नु परेन, फेरि बुढोपाकाले भौलाइदिन्छन्।
पऱ्यो पऱ्यो।
हो, त्यही भएर बालाई चाहिँ थन्काइहाल्यो क्या।
भनेपछि भ्रष्टहरू सबैलाई थुन्नै पर्यो बालेन शाहको यो नेतृत्वले।
च्याप
होइन, हेर्नुहोस् न,
घन्टी छाप हो, भट्टतिरलाई च्याप, अब च्याप ए
घन्टी छ वर्षलाई च्याप च्याप होइन। अब हेर्नुहोस् न, पहिला पहिला रवि लामिछाने नि धेरैचोटि जेल गए, खासै अस्पताल गएको खबरहरू आउँथेन।
आएन।
केपी बा त होइन जेल पुग्ने बित्तिकै सिधै हस्पिटल भर्ना हुनुभएछ,
अब हाम्रै जस्तो हाम्रै महिलाको किडनी चाहिँ अलिक कमजोरी भएर लग्यो होला नि त।
कमजोरी भएर होला।
हो
भनेपछि बालेन शाहप्रति तपाईँको एकदम विश्वास छ?
एकदम।
किन यति धेरै विश्वास छ? ठ्याक्कै भन्नुहोस् न अब जनतालाई।
अब देशले मुक्ति पाओस्, विश्वास त गर्न परिहाल्यो नि होइन। यस्तो दुनियाँ सिधा छ। अहिले हामी एक्लो भएको छौँ, हाम्रा छोराछोरी देश विदेशमा कति हामीले ऋण लगाएर पठाएको छ, त्यो गराएको त यिनीहरूले हो नि त होइन।
मेयर हुँदा नि त राम्रो काम गर्नुभएको छ नि त उहाँले,
अब देश विदेशका छोराहरू यस्तै बाबुहरूको जस्तो देशमा गरी खान पाउनु पर्यो।
गरी खान पाउनु पर्यो।
त्यो पनि अब बालिन पनि हामी पनि अब उसले सहीमा गरे, सहीमा छौँ, सहीमा छैन, भर्खर गन्तव्य चलेर कुन गन्तव्यमा पुग्छ त्यसमा पनि खुट्टासम्म त छैन नि त।
भनेपछि बालेनले मेयर हुँदाखेरि काम छर्लङ्ग पारेको थिए, सिधै प्रधानमन्त्रीको हेर्नु त कुर्सी खाली गरिदिएका छन् जनताहरूले।
होइन त? राम्रो काम गरे भएर त समर्थन गर्नुभयो होला नि त।
साथीहरूले त होइन प्रतिशोध हो यो त, हाम्रो अध्यक्षलाई के गरेको, आगो बाल्छौँ भन्नुभएको छ।
प्रतिशोध होइन, प्रतिशोध होइन, एकैछिन सुन्यो, प्रतिशोध होइन।
त्यतिखेर सरकारमा को थियो, प्रधानमन्त्री को थियो, गृहमन्त्री को थियो, त्यतिखेर चाहिँ तिनीहरूले जवाफ दिनु पर्दैन। घरको मेन गार्जेन भनेको को, राज्यको गार्जेन भनेको को थियो, त्यतिखेर राष्ट्रपति को थियो, त्यतिखेर चाहिँ राष्ट्रिय सभाका अध्यक्षहरू को थिए, त्यतिखेर चाहिँ मन्त्रीहरू को को थिए, गृहमन्त्री को थियो, ती सबैले कारवाही हुन्छ। त्यतिखेरका चाहिँ सम्बन्धित निकाय अहिले जुन कार्की आयोगले सार्वजनिक गरेका नामहरू एउटा पनि छोड्नु हुँदैन। त्यसको लागि चाहिँ सबै नागरिकहरूले चाहिँ बालेन सरकारलाई, सुदन गुरुङलाई चाहिँ धेरै धेरै साथ समर्थन दिनेछन्। हजुरहरूलाई चाहिँ धेरै माया। अहिले हामीलाई
र अहिले केपी बालाई भित्र परिसरमा हाल्ने बित्तिकै उहाँ त बिरामी हुनुभयो, अस्पताल भर्ना भइसक्नु भएको छ।
अब त्यो बिरामी, अब बुढो मान्छे बिरामी हुनुभयो होइन, उहाँको अब अपरेसन पनि गरेको,
होइन, उहाँ जस्तो वृद्ध मान्छेलाई किन यसरी दुःख दिएको भन्छन् क्या?
उहाँलाई अस्पतालमा राखेर हतकडी लाएर अस्पतालमा राख्नुपर्छ, औषधि गरेर राख्नुपर्छ उहाँलाई। अब मन्त्री कटर बनाउनु भएको थियो नि भैँसीपाटीमा, अब मन्त्री कटरमा चाहिँ एउटा जेल बनाएर सब यी डाँका चोरहरूलाई त्यहाँ राख्नुपर्छ।
10 वर्षै सडाउने हो त केपी बाहरूलाई।
अर्को कुरा म हजुरहरूलाई के भन्छु, एकछिन सुन्नुहोस्। अर्को कुरा के भन्न चाहन्छु, यी पार्टीका चाहिँ कार्यालयहरू छन् नि, तपाईँका देशैभरिका पार्टी कार्यालयहरू चाहिँ गुठीको जग्गामा र सरकारी जग्गामा छन्। गुठीको जग्गा र सरकारी जग्गामा चाहिँ प्राइभेट विद्यालयहरू छन्। तपाईँको त्यहाँ अनुसन्धान गर्नुहोस्। तपाईँको चाहिँ सबै नागरिकलाई भूमिको अधिकार सुनिश्चित गर्नुहोस्। एक नागरिक एक भूमि अधिकार ग्यारेन्टी गर्नुहोस्। नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नुहोस्। हामीले त्यही खोजेको। अब देशमा शान्ति हुनु पर्यो, हत्या हिंसा लडाइँ हुनु भएन, द्वन्द्व हुनु भएन, होइन? अब तपाईँको कुनै पनि वार्ताको माध्यमबाट समस्या समाधान गर्नु पर्यो। अहिले काङ्ग्रेस, एमाले, माओवादीका त्यतिखेरका सरकारमा भएका जुन नेताका चाहिँ कार्यकर्ताहरूले, नेताहरूले के सोच्दिन,
हुन्छ हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? बालेन शाहले के गरिदिनु पर्यो? यहाँ सबैको प्रतिक्रिया लिन पर्छ।
एकछिन सुनिबक्स्यो।
दुर्गा प्रसाईज्यू आइसक्नु भएको छ, ठ्याक्कै भन्नु छोटो मिठो।
अहिले म अरू के भन्दैछु भने बालेन सरकारलाई काम गर्न दिनुहोस्। भर्खर भर्खर उहाँ सरकार हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, उहाँले राम्रो काम गर्नुभएको छ। प्राइभेट विद्यालयहरूलाई सरकारीकरण गर्नेदेखि लिएर 1500का नोटहरू बन्द गर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ गर्न खोज्नु भएको छ।
भनेपछि भ्रष्टलाई तह लगाउनु पर्छ यो सरकारले।
भ्रष्टाचारलाई तह लाउनलाई चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका जनताहरूले, कार्यकर्ताहरूले साथ दिनुपर्दछ। अब फेरि यिनीहरूलाई आन्दोलनमा आऊ, विरोधमा आऊ भने आउनु हुँदैन जनताहरू है।
सबै युवाहरूको कुरा राखी।
भूतपूर्व सैनिक हुँ। मैले भन्न खोजेको इन्टेन्सन कहाँ हो भने एसपीपी सैनिक रणनीति पास गरेको हरेक देशमा र एमसिसी पास गरेको हरेक देशमा आज तपाईँले हेर्नुभएको छ, साउदी अरबदेखि लिएर कतारदेखि लिएर मलेसियादेखि लिएर के अरे युआई दुबईदेखि लिएर इराक इरानका युद्धहरू कसरी भएको छ भने यही एमसिसी मिलेनियम च्यालेन्जको कारणले भएको हो यो।
भनेपछि दुई तिहाई सरकारले एमसिसी खारेज गर्नु पर्यो।
राम्रो प्रश्न गर्नुभयो। एमसिसी मिलेनियम च्यालेन्ज त पास गरिसक्यो र एसपिपी सैनिक रणनीति चाहिँ नि, एसपिपी सैनिक रणनीति यो दुई तिहाईको सरकारले यदि पास गर्यो भने सडकमा को छ भन्दाखेरि राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडिएर नागरिक बचाउ अभियानका संयोजक हाम्रा आदरणीय दुर्गा प्रसादज्यू आज झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि म त्यति बेलाको वार्ता समितिको सदस्य हो र केन्द्रीय सदस्य हो र काठमाडौँको प्रवक्ता पनि हो। र मैले के भन्न खोजेको भने मेरो इन्टेन्सन एउटै हो, पहिले यो देश बचाउँ, त्यस पछाडि यी भ्रष्ट दलालीहरूले यो देशलाई विखण्डन गर्न खोजिरहेछ। यो विखण्डन त
केपी शर्मा र रमेश लेखक पक्राउको विषयमा
होइन, यो केपी शर्मा ओली र रमेश लेखक दुईजना व्यक्ति त पक्राउ परे होइन। खुसी छु म। किन खुसी छु भन्दाखेरि मलाई हिजो म दुर्गा प्रसाईसँग 78 दिन जेल बसेर निक्लेको हो। मलाई हिजो हालेको जेल हालेको यही केपी र यही शेरेले हो।
दुर्गा प्रसादलाई फेरि
अब यिनीहरूलाई त 10 वर्ष जेल हाल्नुपर्छ भनेको छु मैले। 10 वर्ष, न्यूनतम 10 वर्ष हुनुपर्छ। 14 वर्ष जेल बसेर निक्लेको मान्छे 3 पटक प्रधानमन्त्री हुने र यो देश सोमाले सिरिया र अफगानिस्तान बनाउन मिल्छ?
दुर्गा प्रसादलाई पनि फेरि जेल हाल्ने भनिरहन्।
दुर्गा प्रसादलाई त पटक पटक हालिरहेछ, मलाई पटक पटक हालिरहेछ त। म जेल बसेको योद्धा हुँ, मलाई मेरो देशको माया छ। एउटा कुरा महेन्द्रको महानवाणी भन्छु, म मरे पनि मेरो देश बाँचिरहोस् भनेर जुन महेन्द्रको महानवाणी छ र अहिले श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो र यो आर्जेको मुलुकभित्र आज एउटा कुरा के छ भने हामीले भन्नै पर्छ, नेपालको इतिहासमा आज हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसादज्यूले उठाएको भुइँ मान्छेले उठाएको मुद्दा के के हो भन्दाखेरि ब्याङ्क वित्तीय लघुवित्त सहकारी फाइनेन्समा भएको जायदादको विरुद्धमा उठाएको मुद्दा हो यो।
त्यो त दुर्गा प्रसादले ऋण तिर्न नसकेर त्यस्तो गरेर भन्छन्
कसलाई
सरकारलाई।
यस्तो अल्टिमेटम त भइरहेको छ त।
यो अल्टिमेटम दिनु भनेको नि यिनीहरू फ्रस्ट्रेसन भइसके। यिनीहरूले अहिले हरेक कल कारखाना उद्योग धन्दा कसको पालामा बेचियो? कङ्ग्रेस र एमालेको पालामा बेचिएको छ। र यो पुनर्स्थापना गर्नको लागि अहिले बालेन शाहले जति पनि बाँकी रहेको कल कारखाना उद्योग धन्दा छ त्यसलाई सुचारू गरिनुपर्छ भन्ने एक। दोस्रो कुरो जनताले खोजेको म्यान्डेट के हो भन्दाखेरि अभिभावकको रूपमा राष्ट्र स्थापना गर्नु भनेको छ। अनि दोस्रो कुरो जेनजीले भदौ 23 र 24 गते उठाएको मुद्दा के हो नि, प्रत्यक्ष प्रधानमन्त्री बनाऊ भनेछ। र दोस्रो कुरो के भनेछ भने तपाईँले गर्नुपर्छ, यी भ्रष्ट दलालहरूले लुटेको सम्पत्ति र यी लुटेका लुटेराहरूलाई जेल कोचिनुपर्छ भन्ने यी दुईटा माग थियो।
भ्रष्टाचारीको सम्पत्ति के गर्नुपर्छ? राष्ट्रियकरण गर्नुपर्छ कि
भ्रष्ट दलाल गरेर विदेशी ब्याङ्कमा स्विजरल्यान्डमा राखिएका पैसा छ भने र छ यो पैसा तुरुन्तको यो दुई तिहाईको सरकारले खोजी गरेर त्यो पैसा ल्याएर आम नेपाली जनताको हस्पिटल खोलिनु पर्यो, उद्योग धन्दा खोलिनु पर्यो। र अहिले आम नेपाली कर्णालीका जनताहरूले एउटा सिटामल खान पाउँदैनन्। यी नेताको घरमा जलेका पैसा हेर्नुहोस्, यहीले भन्छ मेरो नगरपालिका हो बुढानीलकण्ठ नगरपालिका, मेरो नगरपालिकाभित्र शेरबहादुर देउपाको घर छ, शेरबहादुर देउपा त्यसपछि र के अरे अर्को चाहिँ अर्को मन्त्रीको पनि घर छ। उनीहरूका कुकुर बाँधेर राखेको मुनि डलरै डलर भनेपछि कस्ता पैसा राख्यो होला
त्यसो भए भदौ 23 गतेका दोषी केपी ओली र रमेश लेखक नै हुन् त?
अरू कोही छैनन्?
होइन? पात्रामा त धेरै छन्। किनभने सुन्नुहोस् है एउटा कुरा ध्यान दिनुहोस् तपाईँले, जुन कुरा सामान्यले प्रधानमन्त्रीले कसलाई दिन्छ निर्देशन? गृहमन्त्रीले दिन्छ, गृहमन्त्रीले कसलाई दिन्छ? आइजिपीलाई दिन्छ, आइजिपीलाई पछाडि कसलाई दिन्छ? बाहिर फिल्डमा खटिएका कमान्डरहरूलाई दिन्छ। त्यसपछि सिडिओले चाहिँ जुन कर्फ्यू लगाउने आदेश जारी हुन्छ। तर हाम्रो इन्टेन्सन के हो भने म सेनाको मान्छे हुँ, च्यानल अफ कमान्डको मान्छे हुँ। र एउटा कुरा के भन्छु भने यो देश बचाउनको लागि तपाईँहरूको पनि भूमिका छ। अहिले सञ्चार माध्यममा तपाईँहरू यत्रो मिडिया तेर्साइदिनु भएको छ, तपाईँहरूले हाम्रो आवाज बुलन्द गरेर जनताको माझ पुऱ्याइदिनु भएको छ, एकदम खुसी छ। तपाईँहरूलाई मेरो तर्फबाट धन्यवाद छ,
अन्तिममा बताइदिनुहोस्, बालेन सरकारले गरेको यो 24 घन्टा नबित्दै गरेको निर्णय काम कस्तो लाग्यो तपाईँलाई?
राजा कहिले
एकदम सही छ, गरिनुपर्छ।
राम्रो छ।
राजा कहिलेसम्म राजगद्दीमा बसाल्नुहुन्छ?
राजा एउटा कुरो।
के छ, दुर्गाजीलाई स्वागत गर्नको लागि आउनुभयो
दुर्गालाई स्वागत होइन नि, हामी खास गर्न आयो।
है? भनेपछि अब के भन्नुहुन्छ तपाईँहरू? जेनजी युवाहरू हुनुहुन्छ, बालेन सरकार तपाईँहरूले खोजेको जस्तो युवा प्रधानमन्त्री भएको छ, केपी शर्मा ओलीज्यू पक्राउ पर्नुभयो, बिहान बिहान खबर थाहा छ कि छैन?
त्यो त उसको लागि त अब हामी बधाई दिन चाहन्छु होइन। अब त्यही त हो नि, बालेन लगायत अब गृहमन्त्री हाम्रो सबै सुदन गुरुङ हजुर
सुदन गुरुङ ठिक छ, उहाँको काम एक्सन राम्रो छ।
राम्रो छ। अब यसै गर्दै जानु पर्यो। तर हामी चाहिँ यहाँ चाहिँ अब ऊ चाहिँ त्यस्तै हो, अब हामी घुमफिरको लागि आयो हो, त्यस्तो पुरै त्यो झन्डावालालाई लग्नु चाहिँ अब त्यही हो।
ए घुमफिरको लागि हो भनेपछि घुमफिरको लागि आएको बालेनको काम ठिक छ।
बालेनको चाहिँ एकदम राम्रो छ होइन। अब पछि पनि त्यस्तै गर्दै जानु पर्यो। हामी चाहिँ अब युवाहरूलाई देशमै रोजगार हुनु पर्यो है, हामी विदेशी।
के हो त जेनजी युवाहरू के भन्छन् अब? लेखकज्यू, ओलीज्यू, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री धमाधम पक्रिन थालेका छन् अहिलेको सरकारले।
नै अब कस्तो भने यस्ता यस्ता व्यक्तिहरू पक्रेर अब ठाउँमै जानै पर्छ र अहिले एउटा देश र बचाउँछु भनेर अब गएका छन्, जाँदाखेरि अब एक्सन लिइसके र एक्सन भनेको अहिले मात्रै होइन, पछिसम्म पनि एउटा यही एक्सन लिएर यही पारमा हिँड्नुपर्छ भन्ने हाम्रो माग हो।
होइन, फेरि उता एमालेका साथीहरू त प्रतिशोध साधे भन्छन्, बालेन शाह र सुदन गुरुङलाई खबरदार छोड्दिनँ म, तिमीहरूको घर थाहा छ, अब को कसको के के जलाउनु पर्ने हो भनेर त्यस्ता भिडियोहरू सार्वजनिक भएका छन्।
नै अब भन्नु खोजेको कस्तो हो भने, हामीले भन्नु खोजेको कस्तो छ भने एउटा अहिलेसम्म हरेक उसलाई जुन कारणले गरेको छ गर्दाखेरि अहिले अब जोस जाँगरै हिसाबले हिजो शपथ ग्रहण भएको छ, हुँदाखेरि हिजो नै एक्सनहरूमा आइसक्नु भयो र आउँदाखेरि यस्ता यस्ता एक्सनहरू हरेक कुरा काण्डमा छन्। यस्तै गरेर भ्रष्टाचारीहरूलाई नै अहिले एक्सन भनेको नै अहिले एक्सन भनेपछि धेरै गुट लागिरहेको छ, अझै पनि एक्सनमा उत्रिनुपर्छ भन्ने हो।
होइन, कस्तो लाग्यो ठ्याक्कै भन्नुहोस् न, बालेन शाह र सुदन गुरुङको जुन एक्सन छ,
र यस्ता यस्ता
के भ्रष्टहरूलाई छोड्नु भएन, अब सबैलाई जेलमा खोज्नु पर्यो?
भ्रष्टाचारहरूलाई र यस्ता हत्याहरू गर्ने, यस्ता बलात्कार हिंसा गर्नेहरूलाई नछोड्नु पर्यो भन्ने हो। यस्ता व्यक्तिहरूलाई त अब कस्तो भने हत्या गर्नेहरूलाई, बलात्कार गर्नेहरूलाई सिधा फाँसीमै झुन्डाउनु पर्ने हो। अब नयाँ सरकारले केही गर्छ भन्ने माग छ।
है, अब बालेनले देश बनाउँछ यो क्याबिनेटले?
अब किन
युवाहरू तपाईँले खोजिरहनु भएको जस्तो प्रधानमन्त्री पाउनु भएको छ अहिले।
अब कस्तो छ भने अहिले एक्सन हेर्दा अब गर्छन् भन्ने आशा त छ हामीलाई, अब गर्नै पर्छ।
सबैको छानबिन हुनुपर्छ र यो सम्पत्ति सबै जनताको सामु ल्याएर जहाँ जहाँ गरिब दुखी हुनुहुन्छ उहाँहरूलाई विकास गर्नु पर्यो त्यो पैसाले।
भनेपछि सुदन गुरुङ र बालेन शाहको नेतृत्वले काम यो गर्नु पर्यो रकेट गतिमा।
केही अब आउने
आफ्नो पनि सम्पत्ति क्लियर गर्नु पर्यो, अरूको पनि सम्पत्ति छानबिन गर्नु पर्यो।
अब आउने सरकारलाई बधाई तथा शुभकामना दिन चाहन्छु। र अर्को कुरा के थप्न चाहन्छु भन्दाखेरि काठमाडौँ मात्रै होइन, 77 जिल्लामै बाटो घाटो पानी स्वास्थ्य शिक्षा सबै हुनु पर्यो, समस्या आउनु परेन। हर जिल्लामा बाटो घाटो शिक्षा स्वास्थ्यदेखि लिएर हर रोजगारदेखि लिएर हर चिज हुनु पर्यो। आउने सरकारलाई चाहिँ यो कामको अपिल गर्दछु। र।